क्रिकेटको भविष्य सुनिश्चित होस्, क्रिकेट त्यही माध्यमबाट नेपालको गौरव बढाउन सकियोस्, क्रिकेटमा लागेका लाखौँ लाख युवाहरूको भविष्य सुनिश्चित गर्न सकियोस् भनेर हामीलाई एक खालको ध्यानाकर्षण मात्रै होइन, त्यो दबाब पनि सिर्जना गर्ने उद्देश्यले तपाईँहरूले आयोजना गर्नुभएको। तपाईँहरूको भावना पवित्र छ, तपाईँहरूको उद्देश्य अत्यन्तै पवित्र छ। यो प्रत्यक्ष परोक्ष रूपमा यो राष्ट्रमा राष्ट्र सेवाको पक्षमा छ, यो खेलकुदको उन्नति प्रगतिको पक्षमा छ। त्यसैले म यो खालको कार्यक्रम आयोजना गर्नुभएकोमा म स्वागत पनि गर्न चाहन्छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र म यो कार्यक्रमभरि राष्ट्रिय खेलकुद परिषदको तर्फबाट पुरै तपाईँहरूको साथमा सहयोगमा म सहभागी हुन पनि चाहन्छु। अब जहाँसम्म यो समस्या छ, यो समस्याको बारेमा हामी सबै प्रायः क्रिकेटमै लागेको हुनाले गर्दाखेरि त्यति धेरै यसको इतिहास भन्नु पर्दैन। यो धेरै दुःखले आर्जिएको समस्या हो। यो धेरै मेहनत गरेर धेरै वर्ष लगाएर उत्पन्न भएको समस्या हो। यो दोष अर्कालाई दिनु पनि त आवश्यक छैन। जो जति साथीहरू क्रिकेटमा लामो समय आबद्ध हुनुभयो, जानी नजानी आफ्नै बुद्धिले या अर्का बुद्धिले हामी यहाँ फस्दै गयौँ र यो समस्या उत्पन्न भयो। र जब समस्या अत्यन्तै गहिरो भयो, अत्यन्तै झाँगियो र त्यो समस्याले सबैलाई पिरोल्न थाल्यो र त्यो समस्याले अब नेपालको क्रिकेटलाई अझ चाहिँ के भने यो भिरबाट धकेल्छ भन्ने महसुस भयो। त्यसपछि हामीले यसलाई करेक्सन गर्ने दिशामा अगाडि बढ्यौँ। चेक भयो हुन्छ नि, तपाईँले मान्छेले पाठ सिक्यौँ कि त्यसपछि यसलाई हामीले सच्याउनेपट्टि गयौँ र त्यही सच्याउने क्रममा अब दुर्भाग्यवश म सदस्य भएँ। अब त्यो जिम्मेवारी चाहिँ मैले वहन गर्ने बेलामा म सदस्य भएँ। एउटा निर्णायक रूपमा अब त्यो अवसरको रूपमा मैले यसलाई लिइराखेको छु, होइन?
यो त अवसर होला नि सदस्य सचिवज्यू।
परिस्थिति चाहिँ त्यस्तो थियो, तर यो चाहिँ त्यो मैले अवसरको रूपमा लिएर यसलाई मैले अब केही अठोट गर्नुपर्छ, मैले केही साहस गर्नुपर्छ, केही हिम्मत गर्नुपर्छ भनेर अगाडि बढ्ने जाने क्रममा अब त्यो बेलाको क्यान कस्तो थियो, के थियो, अब तपाईँलाई थाहा छ, म त्यता धेरै जान चाहन्न। त्यो बेला क्यानले निर्वाचन गर्ने भन्यो, तर निर्वाचन आफ्नो ढङ्गले अगाडि बढ्यो। कुनै राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति लिने, त्यहाँ सहमति गर्ने कुनै प्रक्रिया अगाडि बढाएन। त्यसो भइसकेपछि हामी त एउटा सरकारको निकाय, सिङ्गो देशको अघि तपाईँले भन्नुभयो अभिभावक, यसको संरक्षक, यसको लागि चाहिँ के नियन्त्रण गर्ने, नियमन गर्ने, यसलाई सहयोग गर्ने, फेसिलिटेट गर्ने, यसको विकास, सारा कुरामा हेर्दाखेरि हामी ठुलो ठुलो बिग्रिँदै गएको, फेरि चाहिँ के भर्खा जाँदै गएको, फेरि दुर्घटना पर्न आँटेको हेरेर बस्ने अवस्था थिएन र हामीले त्यसलाई के भने ठिक ढङ्गले ठिक ट्र्याकमा ल्याउने प्रयत्न गऱ्यौँ। त्यो प्रयत्न गर्दा गर्दै पनि अब केही साथीहरूको असहयोग, केही साथीहरूको जिद्दी, केही साथीहरूको पुरानो लागेको बानी, केही साथीहरूले अब पहिलाकै जस्तो ढङ्गले चलाउन सकिन्छ भन्ने खालको त्यो संस्कार संस्कृतिले गर्दाखेरि के भने हामीले चाहँदा चाहँदै पनि त्यसलाई ठिक ट्र्याकमा ल्याइहाल्न सकेनौँ। र त्यसलाई के भन्यो भने अब यो अन्तर्राष्ट्रिय भाषा भन्दाखेरि सरकारको हस्तक्षेप भयो भन्ने। अब नगरेको भए सरकारले थाहा छैन भन्ने हुन्थ्यो, सरकारले ठुलो ठुलो हो के पनि गरेन, कस्तो निकममा रहेछ यो राष्ट्रिय खेलकुद परिषद भन्ने हुन्थ्यो। अब गर्दाखेरि के भयो भने अलिकति हस्तक्षेप भन्ने भयो। वास्तवमा अब अन्तर्राष्ट्रिय आँखाले हेर्दाखेरि अब हाम्रो कुराकानीमा चाहिँ हस्तक्षेप भयो भनिएको छैन, तर एउटा बाध्यतावश उहाँहरूले प्रेस रिलिज गर्दाखेरि अब अफिसियली उहाँले बोल्दाखेरि चाहिँ सरकारको हस्तक्षेप पनि भन्ने शब्द राख्नु भएको छ। तर पर्सनली मसँग कुराकानी गर्दाखेरि उहाँले कुनै पनि हिसाबले सरकारको हस्तक्षेप मान्नु भएको छैन। जे बेलामा राष्ट्रिय खेलकुद परिषदले जे स्टेप चाल्नु पर्थ्यो त्यो अनिवार्य थियो भन्ने कुरा उहाँले स्वीकार गर्नुभएको छ। तर जे होस्, अब यहाँ निर्वाचित लेख्नु भएको छ, अब म चाहिँ निर्वाचित मान्दिनँ, त्यो स्वघोषित निर्वाचित हो, स्वघोषित, सोकल इलेक्टेड। किनभने उहाँहरूले राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति दिनुभएको छैन। हाम्रो के हुन्छ भने राष्ट्रिय खेलकुद परिषदमा यदि आबद्ध हुने हो भने हाम्रो एउटा नियम हुन्छ कि जस्तो अहिले आज निर्वाचन आयोगको उम्मेदवारको मनोनयन दर्ता हुनेछ नि, त्यो आफै चुनाव गरेर हुन्थ्यो, पार्टीले आफै चुनाव गरेर मेयर उपमेयर बनाएर कतै बसेर चुनाव गरेर मान्यता दिन्छ सरकारले? दिँदैन नि। निर्वाचन आयोगले अहिले यहाँ सिटी हलमा चाहिँ के भने टाइम तोकेर एउटा प्रक्रिया पुऱ्याएको छ। हो, त्यस्तै हो। यदि हामीमा आबद्ध हुने, नेपालमा राजनीतिक दल नेपालको कानुनसँग आबद्ध हुने भने जसै निर्वाचन आयोगले निर्वाचन गराउँछ त्यसै गरी राष्ट्रिय खेलकुद परिषदमा आबद्ध हुने हो भने राष्ट्रिय खेलकुद परिषदले गराएको निर्वाचन मात्रै मान्य हुन्छ।
यो अनुशासनको कारवाही हुँदैन यस्तो खालकोमा?
त्यही कारणले गर्दा त यो अवस्था आएको होइन।
होइन, यो कारवाही जस्तो देखिएन क्या हेर्दाखेरि।
अब यति गर्दा यो अवस्था आयो, अब यो ठुलो कारवाही गरेर के? अब यो कुरा अलिकति तपाईँहरूलाई पनि किन भन्नु भने क्या भ्रम छ कि यो कतै सरकारी हस्तक्षेप गर्यो भनेर। अनि हामीले के हो भने हाम्रो राष्ट्रिय खेलकुद परिषदले गराएको निर्वाचन मात्रै मान्य हुन्छ भन्दाखेरि उहाँहरूलाई त्यो सरकार भएन, उहाँहरूले आफै निर्वाचन गर्नु, हामीले मान्यता दिएको छैनौँ र म निर्वाचित भन्न सक्ने अवस्था छैन। अब यतापट्टि जो छ यो तदर्थ समिति, यो हामीले अब यो निर्वाचित भएको समितिलाई नमानेपछि क्रिकेटको विकास गर्न, क्रिकेटको नेतृत्व गर्न त कुनै त चाहियो। हामीले हाम्रो अधिकार प्रयोग गरेर हामीले एउटा तदर्थ समिति बनायौँ, तर पछि त्यो तदर्थ समितिको विरुद्धमा अदालतमा मुद्दा पर्यो। अदालतको फैसला हामीले कुर्नुपर्ने हाम्रो बाध्यकारी अवस्था छ, अदालतको फैसला हामीले मान्नुपर्छ। तर अदालतको फैसलाले एउटा कन्फ्युजन खडा गरिदियो र तदर्थ समितिले पनि काम गर्न पाएन। तर नपाइसकेपछि अब तदर्थ समितिले पनि काम गर्न पाउँदैन र यसलाई पनि यदि हामीले यो पनि अब स्वीकार्य सर्वस्वीकार्य भएन भने किन म्याद थप्ने? ठिक छ, म पनि अलिकति एक कदम पछाडि हट्ने, यसको पनि म्याद हामीले थप्यौँ त्यो सहमतिका लागि। यो गलत गरेर होइन, यो बेठिक हो भन्ने होइन, असक्षम भन्ने होइन, तर के सहमति हुन्छ भने ठिक छ, एक कदम हामी पछाडि हट्न तयार छौँ।
म एकचोटि सदस्य सचिवज्यू, म आफै पनि अधिवक्ता भएको नाताले के भन्न चाहन्छु भने यो सर्वोच्च अदालतमा चलेको मुद्दा त 7औं 8औं वर्ष पनि चल्छ, किनभने दुवैजना एकदम सक्षम हुनुहुन्छ, निर्वाचित पनि अनि तदर्थ समितिका पनि एकदम पावरफुल मान्छेहरू हुनुहुन्छ।
तपाईँको
अब एकजनाले वरिष्ठ अधिवक्ता 15-16 जना राखिदियो भने एकजनाले दुईपल्टमा मुद्दै हटाउनु मिल्छ। त्यो भने अब हिसाब गर्नुहोस्, पेशी कहिले चढ्छ, कहिले मुद्दा हट्छ, त्यो रिजल्ट कुरेर बस्ने हो कि? किनभने अदालत भनेको केही पनि होइन। यदि हामी सहमति गर्छौँ र हाम्रो क्रिकेटलाई अगाडि बढाउँछौँ भने अदालत मुद्दा भन्ने विषय सेकेन्डरी कुरा हुन्, होइन? के सम्भावना छैन त्यस्तो?
केही नकुर्ने भएर हामी एडभाइजरी कमिटी उहाँहरू बस्नु भएको छ बनाएको, केही अदालतको मुद्दा कुर्न समय लाग्छ। मैले हामीले भन्यो तपाईँहरू मुद्दा फिर्ता लिनुहोस्, तपाईँहरू मुद्दा फिर्ता लिनुहोस्, म तदर्थ समिति डिजल्भ गर्छु, सबै बस्नु। यसरी नै क्रिकेटमा आबद्ध भएका पुरानो कुरा छोडिदिउँ, पुरानो विश्वास पनि छोडिदिउँ, शून्यबाट सुरु गरौँ। मैले धेरैपल्ट इन्टरभ्यू दिएको छु, शून्यबाट सुरु गरौँ। पुरानो अस्तित्व सबैको जिरोमा हो र सबै कसरी बस्छौँ र के गर्दा हित हुन्छ गरौँ, अगाडि बढौँ भनेर मैले प्रस्ताव राखेकै हो। त्यो पनि प्रक्रिया अगाडि बढेन। मैले भनेको हुनुपर्छ, मै हुनुपर्छ भन्ने कुरा प्रायोरिटीमा आइसकेपछि त्यो प्रक्रिया अगाडि बढेर अहिले हामीले आइसिसीसँग समन्वय गरिसकेपछि आइसिसीको मान्यता प्राप्त लिएर एउटा यस्तो संयन्त्र बनाउँ जसले सबै पक्षसँग सरसल्लाह गरोस्, सबैसँग अन्तर्क्रिया गरोस्, सबैको राय सल्लाहले अगाडि बढोस्। किनभने अब परिषदले पनि कुरा गरेर राख्यो भन्ने खालको पनि कुनै कोही उठिसकेपछि यस्तो खालको संयन्त्र बनाउँ भन्ने हामीले समन्वय गरायो। आइसिसीसँग समन्वय गरिसकेपछि आइसिसीको आयो नेपाल, प्रधानमन्त्रीसँग वार्ता गऱ्यौँ, मन्त्रीसँग हामी बसेर वार्ता गऱ्यौँ, त्यहाँबाट हामीले निकालेको निष्कर्ष हो कि एउटा कमिटी बनाउँ। अब नाम त पछि राखियो, अब नामसँग हामीलाई केही पनि कुरा भएन, हाम्रो उद्देश्य पुरा गर्नु पऱ्यो। नाम एडभाइजरी कमिटी पछि नराख्नु भयो। एडभाइजरी कमिटीले अब त्यो त तटस्थ भयो, आइसिसीले पनि मान्यता दिएको, सरकारले पनि मान्यता दिएको, सबै क्रिकेट प्रेमीहरूले खेलाडीहरूले मान्यता दिएको भइसकेपछि अब एडभाइजरी कमिटीले निष्पक्ष ढङ्गले अगाडि अब बढ्नुहोस्, सके बोर्ड गर्नुहोस्, तर शक्तिशाली बोर्ड गठन गर्नु। अहिले त्यो प्रक्रिया अलिक ढिलो छ, अब विलम्ब छ, अहिले निर्वाचनको कुरा छ, सङ्कटकालमा छ, देशमा अरे अलिक कतिपय कुरा एकछिन विधेयक आउनु पऱ्यो, कानुन बन्नु पऱ्यो। यदि यो पनि प्रक्रिया लामो हुन्छ भने अहिले एउटा चाहिँ के अरे नयाँ विधान संशोधन गरौँ, विधान परिमार्जन गरौँ, समानीकरण गरौँ। अब कतिपय छुटेका कुराहरू अहिले समय सन्दर्भमा अहिले सङ्घीयताको संरचना गएको छ, विकेन्द्रीकरणमा गएको छ, त्यस अनुरूपको सबैलाई स्वीकार्य हुने खालको चाहिँ एउटा यो चाहिँ के अरे विधान बनाउँ र त्यो विधान अनुसार नयाँ फ्रेस निर्वाचनमा जाउँ। त्यसपछि जो आउनुहुन्छ त्यो निर्वाचित पदाधिकारीलाई हामीले स्वीकार गर्नु, सहयोग गर्नु र त्यसै क्रिकेटको अब भाग्यको फैसला अगाडि बढोस् भनेर हामीले त्यो म्यान्डेट दिएर अहिले एडभाइजरी कमिटीले काम गरिराखेको छ। अब मैले जानकारी पाएसम्म फेरि अब सरकारी हस्तक्षेप हुन्छ होला भनेर मलाई मैले हामी कुनै अहिलेसम्म परामर्श दिएको पनि छैन, सहयोग दिएको छ, मायाको सहयोग जुटाएको छ, तर यसो गर्नुहोस्, तर यस्तो बनाउनुहोस्, यसरी अगाडि बढ्नुहोस् केही पनि भनेको छैन। तपाईँलाई मैले किन भनेको छु? अब उहाँहरूले बनाएको ड्राफ्टको एक प्रति हामीले आएको छ, भर्खर आएको छ। अब ड्राफ्ट हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ, ड्राफ्ट ठिकै छ। केही सामान्य संशोधन गर्नुपर्ने छ। मेरो प्रतिनिधि, हाम्रो परिषदको प्रतिनिधि हुनुहुन्छ रोहित दाहाल, उहाँ मार्फत हामीले त्यहाँ सुझाव दिन्छौँ। केही संशोधन त्यो पनि हाम्रोबाट कुनै रिजेक्सन छैन। यदि सबैको सहमति हुन्छ भने ठिक छ, हामीलाई लागेको कुरा हामी केही सुझाव दिन्छौँ, त्यो सुझावलाई समेटियो भने ठिकै छ, समेटिएन भने पनि सबैको सल्लाहले अगाडि बढ्छ भने त्यो विधानलाई सबैले यो अहिलेको जुन विधान एडभाइजरी कमिटी विधानलाई हामी पूर्णतया मान्न तयार छौँ। हामीलाई केही रिजर्भेसन छ भने हामी त्यहाँ एड्रेस गर्छौँ, हामी पठाउँछौँ, त्यो समावेश भएको ठिक छ, भएन भने पनि हामी त्यसलाई स्वीकार गर्न तयार छौँ र त्यो विधान अनुसार हुने निर्वाचन पनि हामी मान्न तयार छौँ। हामी समस्यामा छैनौँ। हाम्रो तर्फबाट कुनै समस्या, कुनै बाधा अवरोध अड्काउ केही बाधा केही छैन। अब त्यहाँ अलिकति मैले बुझेसम्म चाहिँ केही साथीहरूको आफ्नो रिजर्भेसन छ, आफ्नो चाहे जस्तो त्यहाँ पऱ्यो भन्ने उहाँहरूको भावना छ, बल गर्दै हुन्छ, जोड गर्दै हुन्छ, ठिक छ, उहाँहरूको पर्ने ठाउँ छ भने तपाईँले सबैसँग सल्लाह गर्दाखेरि राम्रो विचार छ, राम्रो कुरा छ भने त्यो राख्नुहोस्। तर अहिले त्यो कुरा सर्वस्वीकार्य छैन, अहिलेको समय सान्दर्भिक छैन, अहिलेको समय सापेक्ष छैन, अहिले त्यसले क्रिकेटको भविष्य त्यसले चाहिँ के दिलाउँदैन, त्यसले क्रिकेटको नेतृत्व गर्न अहिले त्यो विचारले त्यो तर्कले सहमत हुँदैन भने छोड्नुहोस्, धेरै चिन्ता नगर्नुहोस्।
किनभने मुलुकमा कुनै पनि संविधान सबै जनताले स्वीकार्य हुँदैन। बहुजन हिताय सबको प्रायः सहमतिमा गर्ने हो, सबैको सहमतिमा अलिकति समय हेर्दै गर्नुहोस्, प्रयत्न गर्नुहोस्, लगभग सबैका भावना समेट्नुहोस्, सबैको सहमति लिनुहोस्। तर समय घर्किन आँट्यो, अब सबै बित्न आँट्यो भने सबैको चित्त बुझाउन सकेन भने बहुजन धेरै अधिक साथीहरूको चाहिँ के भने बहुसङ्ख्यक साथीहरूको भावना अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्।
त्यो एक खालको डिसेन्ट नोट राखेर पनि असहमतिभित्र सहमति खोज्ने प्रयास गरिन्छ।
र त्यो पनि तपाईँलाई अब धेरै जोडी समय छैन। अब एक महिना भने जुनमा चाहिँ के भने जुनको मिटिङबाट हामीले डिसाइड गर्छौँ भनेको छ। भनेपछि हामीले अब एक महिना लगभग एक महिनाभित्रमा एउटा विधान पारित गर्ने, त्यो आइसिसीले पनि स्वीकार्नु पर्यो, राखेपले पनि स्वीकार्नु पर्यो, नेपाल सरकारले स्वीकार्नु पर्यो, सबै साथीहरूलाई पनि राम्रो विधान आयो भन्ने त्यसलाई चाहिँ के भावना समेट्नु पर्यो। त्यो त्यस अनुसार अब तपाईँहरू इलेक्सनमा जानुहोस् र त्यो इलेक्सनबाट त्यही समस्याको समाधान हुन्छ। अब जहाँसम्म क्रिकेटको विकासको कुरा छ, नेपाल सरकारले, युवा तथा खेलकुद मन्त्रालयले, राष्ट्रिय खेलकुद परिषदले क्रिकेटमा धेरै ठुलो लगानी गरेको छ। हेर्दा आइसिसीले के अरे खेलाडीलाई बाहिर विदेश पठाउने बेलामा देखिएको प्रत्यक्ष खर्च मात्रै देखिन्छ, तर अप्रत्यक्ष भन्ने भने इन्फ्रास्ट्रक्चरमा यति धेरै खर्च गरेको छ, अरबौँ रुपियाँ खर्च गरेको छ, अझै गर्न तयार छ, अझै गर्न तयार। ठुल्ठुलो प्रोजेक्टहरू हामीले सुरु गरिसकेका छौँ, डिपिआर बनाइसकेका छौँ, खेलाडीको हक हितका निम्ति हामी धेरै कार्यक्रम ल्याउँदैछौँ। अब अहिलेको बजेटमा त हामीले भने जस्तो बजेट आयो भने त खेलकुदमा यो 74 साल यो नयाँ युगको आरम्भ हुन्छ, ठुलो परिवर्तन आउँदैछ खेलकुदमा। त बजेट कति आउँछ हामीले माग गरिराखेका छौँ, मन्त्रीज्यूको गर्दै हुन्छ। अब त्यो हामीले भने जस्तो बजेट आयो भने त हेर्नुहोस् क्रिकेटमा मात्रै होइन खेलकुदमै ठुलो परिवर्तन आउँदैछ। हामी त्यो दिशामा अग्रसर छौँ। मन्त्रीज्यू धेरै चिन्तित हुनुहुन्छ, अझ क्रिकेटलाई यति धेरै माया गर्नुहुन्छ कि मलाई सधैँभरि चाहिँ यो क्रिकेटको समाधान कहिले हुन्छ, यो क्रिकेट कसरी अगाडि बढ्छ, मन्त्रीज्यू चिन्तित हुनुहुन्छ। हामी लागिरहेको छौँ। आज मात्रै मैले भर्खर त्यहाँ आउनु अगाडि मैले नेपालमा Asian cricket league premier league गर्ने भनेर मैले छलफल गरेर आएको छु। 6वटा देश सहभागी हुने भनेर यहाँ चाहिँ मैले बोलाएर कुरा गरिराखेको थिएँ, जुनको 16देखि गर्ने भनेर। अलिकति उसको केही कुराहरू बाँकी छ। कसरी प्रतियोगिताहरू अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने, कसरी नेपाली खेलाडीलाई मैले चाहिँ के भने अहिले उहाँ विदेशमा चाहिँ इन्डियामा चाहिँ एउटा चाहिँ ट्रेनिङमा पठाउनु पर्ने टिम भनेर मैले कुराकानी गरिराखेको छु। 3 महिना ट्रेनिङ गर्ने राम्रो चाहिँ के भने इन्डियाको क्रिकेटको कोचहरूसँग ट्रेनिङ गराउनु। तर हामी दिनरात चिन्तित छौँ। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालयको तर्फबाट कुनै समस्या छैन। समस्या हिजो तपाईँ हामी सबै मिलेर जान्न उठ्यौँ, अब त्यसलाई राजनीतिक हस्तक्षेप गर्नुहोस्, पार्टीगत हस्तक्षेप गर्नुहोस्, जे भन्नुहोस्, भयो होला, अनुहारमा भयो होला, के होला, तर पाठ सिकेका छौँ, अब हुँदैन। अब कसैले पनि कुनै पार्टीले आफ्नो इन्ट्रेस्ट खेलकुदमा लागू गर्न सक्दैन। कुनै राजनीतिक हस्तक्षेप खेलकुदलाई दुरुपयोग गर्ने, खेल खेलाडीलाई दुरुपयोग गर्ने अब आँट साहस कसैले गर्न सक्दैन, किनभने नेपालमा धेरै ठुलो परिवर्तन आइसकेको छ, खेलकुदमा ठुलो दाउ लागिसकेको छ। विगतमा भयो, अब त्यतापट्टि धेरै जानुभन्दा पनि अब का दिनमा सबैको प्रयत्नले खेलकुदको क्रिकेटको समस्या समाधान गरौँ भन्ने आग्रहका साथ फेरि पनि केही प्रश्न उठ्यो भने म त्यसलाई समाधान गर्नेछु। धन्यवाद।